पनिर पकाउनलाई साथीहरू फ्रिज नभएपछि चिसो पानीमा यस्तो गरी गरी पकाउने रहेछन् गाउँघरमा पनिर लभरहरू यिनीहरू। अलि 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 परबाट अलि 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 यहाँ बनाइसक्यो। पनिर कस्तो भयो र म चाहिँ यस्तो गोलो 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 बनाउँछु। खै हाँस न, हाँस त कस्तो भयो भन्छ सानो।
दिल तोड़ा उड़ा रे आसमां में बादलों के संग।
Hi everyone, good morning and नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो new day new video and ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ है साथीहरू। यतै छौँ हामी, गाउँमै बसिरहेका छौँ। गाउँको हरियालीहरू तपाईँहरूमाझ ल्याइरहेका छौँ साथीहरू, हेरेर साथ दिनुहोला। हेर्नु न हाम्रो धानहरू यत्तिको भइसक्यो, कति राम्रो। अनि साथीहरू हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी त एकदमै बिन्दास पारामा छौँ। आज हामी के के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरा अन्तिमसम्म हेर्नु होला है साथीहरू। आज हाम्रो चाहिँ दबाया, आज हाम्रो चाहिँ ऊ छ क्या साथीहरू, मोमो खाने प्लानिङ छ। मोमोसम्म खाइ हुन्छ। अनि मेरो बुहारी चाहिँ आज खेतरा जाने हुन्, कतिखेर आउँछिन् खै, सायद बेलुकै आउँछिन् होला, तिनी त साँझ साँझ आउँछिन् होला। खेतरा जान्छन् अनि परिमा तिर्न त जानु पर्यो, यहाँ आएपछि उता पनि जानु पर्यो साथीहरू। त्यही भएर उनी चाहिँ रोप्न जान्छन्, बिहान बिहान उतै खाना खाने गरी रोप्न बोलाएका छन्, उतै जान्छन्। अनि हामी चाहिँ यहाँ खानासाना पकाउन लागेका छौँ साथीहरू। हेर्दै गर्नु होला है त दिउँसोको कार्यक्रम मोमो खाने हुन्छ है साथीहरू, नछुटाउनु होला यो भाग हेर्नलाई।
ल
पनिर पकाउनलाई
उसो गराउने हो, अचारमा है अचार्दै फाल्दै गर्ने हो क्या त्यो खोरमा उ के मैला।
यस्तो गर्दै
आत्तो पोल्छ, म अचार्दैन त्यो किलो पानी यसरी गर्नु यसरी पछि डरा
पनिर पकाउनलाई साथीहरू फ्रिज नभएपछि चिसो पानीमा यस्तो गरी गरी पकाउने रहेछन् गाउँघरमा। गाउँघरमा चिसो पानी के अरे फ्रिज नभएको कारणले यसरी पनिर पकाउँदैछन् यहाँ आमा छोरी लाएर। त्यस्तो मिचेको मिचे गर्ने हो,
मिचेर डल्ला त्यो फाल्नु पर्यो, त्यो सबै तातो पानी फालेर चिसो
तातो जति फाल्ने अनि चिसो बनाएर राख्ने। अच्छा, अर्ग्यानिक फ्रिज
अहिले भर्खर च्यापेर राख्ने र अहिले भर्खर बन्छ।
हो र।
9-10 बजीतिर ट्याक्कै
10 बजीसम्म रेडी बन्छ यो। दामी जम्छ यो फ्रिजमा है,
जम्छ क्या फ्रिजमा जस्तो जस्तै जम्दैन,
लगभग त्यस्तै त्यस्तै अठिलो हुने भयो।
त्यो बेला हिजो बनाएको भएर जम्छ।
त नि याद भएन त फेरि हुन्छ।
हुनु पाएन।
ए त्यसो भए 10 बजेभित्रमा रेडी।
सेलायो सेलाइसक्यो, सेलायो भने डल्लो बोराउनु म बनाउँछु
पनिर बनाएको है, पनिर।
ल पानी हाल्नु टक्क बनाइहाल्छ।
पनिर मनपर्छ कि नै तिमीलाई? पर्छ?
हो त्यसो, हो त्यसो मिल्छ, यस्तो मिल्छ है।
जाँड छाने चाहिँ गर्नु पर्दो रहेछ त।
ल फालिदिनु। ल अब डल्लो बनाऊ है, यस्तै हो, यसो गरेर राख्ने हो, यसो यसो के बनाउनु पर्ने यसो भने अचार मिल्छ। बाहिर उड्यो आउँछ, अझै छ पानी जो निस्केछ अझै रोग हाल्छ क्या, सिधीले हाल्छ नि त, हो त्यो रोग फाल्नु पर्छ कि।
ए विदिशा खस्ला है,
दही त अब के उयो गर्नु पर्ने, त्यो सिकिलोले
जाँड छानेको चाहिँ गर्नुपर्ने। कति बन्छ त्यसो अलिकति त
त्यति भन्छ सानो। ल भयो, अब के गर्ने? चिया ल डल्ला बनाउनु त। ल त्यो पानीमा राख्ने,
पानीमा डुबाउने होला त।
ल हाल, ल खै कुचुरी बनाउनु हो त्यस्तो ल भयो भयो भयो, गाँठो पार्नु पर्दैन।
के फाल्देऊ त हौ फर्सी।
यसलाई नि यहाँ
मिलेर हाल्नु कि त्यही त भनेको मैले। ल ल्याउनु च्याप्ने
को बिजल लिएर आयो।
भित्र गरमा बिरालोले खान्छ अहिले। म हालिदिन्छु होला पानी।
पानीमा हात हाल्यो कि त?
बाबा न
ल ल्याउनु
घाँस काट्न कता जाने बुढी म यहीले हो च्याप्ने अझै।
अर्ग्यानिक च्यापाई हाम्रो
अरू पनि अलिक थोरै पानी हाल्नु, च्यातिने चाहिँ अराउनु पर्छ त्यसले।
छिटो हिँड्नु न।
ल यहाँ पनि हाई गर्नु नाति बाजेले।
हाई हाई
कहिले
पनिरका फ्यानहरू
खानु परेन क्या त,
सुमित्रालाई पनि बेसरी मन पर्ने। ओहो पनिर लभरहरू यिनीहरू।
त्यो भनेको मासु खाएको पहिले।
गन्ना खाना
पनिर लभर।
यहाँ बस्नु
भात पकाउनु लाग्यो है साथीहरू। बुहारी चाहिँ रोपाइँमा जाने अरे, हामी यहाँ घर बस्नेले त खाना खानु पर्यो, अनि त्यही भएर भात तरकारी पकाउन लाग्यो।
हेलो हेलो साथी,
पनिर पनि भिजाएर फ्रिजमा, अर्ग्यानिक फ्रिजमा राखेका छन्, कहिले हुने हो।
भाइ हेलो साथी, हेलो।
नहल्ला न, किन हो कि फेरि
ल म भिडियो अफ गर्दै यहाँ त
फर्की आएन त
त्यहाँ त गर्दै
मर्छ भिडियो हाल्दैछ नि त
सुन्यो होला र तैँले पातेको
सुनिन्छ।
त्यो गीत खै हाल्यो।
सुन्दिन्न हो। यो त हाल
ठिकै हालौँ, ठिकै होला। हात हाल्न हात विचार गर्छ
ठिकै छ।
थोरै पानी धेरै होला है, त्यो वारेर
यसको केले ढाक्नुहुन्छ?
साह्रो हुन्छ।
बाटाले
भात औँला हाल्छ काँचो माछा ए टल्लै त्यसो राख्नु हुन्न, त्यो त मिल्नै सकिन्न।
ओइमा त साह्रो हुन्छ भने त,
हुन्छ, ढिलो भन्न, त्यही त साह्रो हुन्छ त, सही पानी हाल्नु थोरै हुन्छ।
ढिलो हुन्छ भने त। अनि
खै पानी उयोले थाप्नु लाग्छ।
तैँले यस्तो गर भने होइन, त्यही भएर त गरे त।
ल्याउनु
बाटा ल्याऊ, बाटा विदिशा।
पानी पुगेन अरे के साथीहरू, पानी थोरै हुन्छ अरे, साह्रो हुन्छ अरे। नयाँ चामल
हरियो बाटाले सानो, स्टिलको बाटाले ढाक्ने नानी।
यिनीहरूले आफूले गिलो खाना साह्रो खान सक्दैन नि त, त्यही भएर हो क्या।
दाउरा पनि धेरै थोरै हुन्छ, हाल्नुपर्ने हो कि। ल अब साथीहरू भात पाक्न लाग्यो, बसालिसके।
उलेर ल
अब अरू अरू काम गर्नु पर्यो, तरकारीहरू केलाई खुलै गर्नु पर्यो।
ल।
अस्ति मैले
ल साथीहरू म त गएँ है।
मोबाइल लगेर गएको छ, अहिले हराउला।
फर्सीको मुन्टा खाने भनेर फर्सीको मुन्टा टिप्न। मुन्टा ल्याउने होइन र?
हातमा लिएर भयो, कति ल्याउने बसेर
खै त कति खाने हो? यो माथि माथि आली आलीमा नि रहेछ।
उयो अहिले अलिकति।
म त यहाँ माथि माथिको टिप्छु, कति राम्रो छ हेर्नु। आहा, यहाँदेखि लिएर भैँसी, यहाँदेखि लिएर सारा मुन्टै मुन्टा मुन्टा कति त्यहाँदेखि हो फर्सीको परसम्म यति राम्रो छ। पर बुवा चाहिँ त्यहाँ मकै ढाक्न जानु लाग्नु, मकै पनि रहेछ क्या अझ खाने। छि डुबेँ म त। ल म त यो घारीभित्र पस्दैन, छेउछेउको टिप्छु। यहीँ कति राम्रो छ, यस्तो राम्रो फर्सीको मुन्टा। हेर्नु साथीहरू कस्तो राम्रो राम्रो मुन्टा छ। ए कल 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 गरेर परेको। मैले यति साग टिपेँ, मुन्टा अलि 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 टिपेको कति धेरै भयो होइन साथीहरू। मकै, आहा मकै हेर्नु त, यो खाने भइसकेको, पोलेर खाने मकै कस्तो राम्रो छ।
पोलेर खाने मकै भइसकेछ साथीहरू। मैले यहाँ अलि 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 परबाट अलि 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 टिप्दै आएकै यत्रो बनाइसकेँ। अब यो लगेर खाने हो, पकाउने हो। बुवा चाहिँ काममा जाने हुन्, ए काममा नै उता मान्छे बित्नु भएको ठाउँमा माना पुऱ्याउन जानुहुने अरे। म चाहिँ यो बुवालाई छिटो छिटो यो पकाइदिन्छु तरकारी। दाल र भात पाकिसक्यो। म चाहिँ गएँ साथीहरू घर, आलीमै टिपेर छाक पुगेँ हेर्नु त। यो यत्रो कति खाइसक्ने हो यो, हेर्नु त यस्तो राम्रो छ, यति राम्रो छ फर्सी भए भए जति खाए पनि छ क्या साथीहरू। हेर्नु न यहाँ जति खाए पनि, जति खाए पनि छ क्या। Call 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 call. गएँ साथीहरू, ढिलो हुन्छ अहिले बुवालाई।
ओहो, के गर्नु लागेको? के हो सानो त्यस्तो मकै खाने हो? अलिक यतापट्टि हेर्छु नि।
मुखले बोल न तिमी पनि।
ल खै मुखले बोल।
मकै खाने।
नहल्लाउ न क्यामेरा।
मकै खाने ल यहाँ पोले मकै मिठो हुन्छ। हाम्रो नातिनी यहाँ नि ल उता पुछातिर देखाउनु।
के लगायो गाँठो यहाँ कालो कालो छि बिरालोले आची गर्दैछ क्या। ल है साथीहरू, यहाँ चाहिँ म मकै पोल्दैछु। अघि बुवाले पोलेर जानुभयो आफ्नो काममा, अनि म चाहिँ यहाँ तरकारी साग पकाउन आँटेको। अब साग पकाउँदै मकै पोल्दै गर्न लागे साथीहरू। मकै पनि डोरी भ्याइछ हौ। अन्त कस्तो राम्रो खाउँ खाउँ लाग्दछ साग ए मकै।
कस्तो
खै देखा त पनिर कस्तो भयो? ए पनिर यस्तो भएछ है साथीहरू।
ऊ बरु फर्सी किलो हुन्छ कि नै 12-13 हजार म त गोवा जाने भने।
कोसँग जाने होस्? अङ्कलसँग?
ल हेर अलि गिलै रहेछ।
अङ्कल पनि
यति भात चाहिँ अस्ति बनाएको मैले।
अङ्कल माइत।
आज अङ्कल पनि माइत जानुभएको? ल अर्ग्यानिक पनिर त बन्यो साथीहरू। ओहो हुँदो रहेछ त गजबै। यहाँ त यस्तै गरेर खान्छन् क्या जम्मा, फ्रिज छैन के अरे गाउँघरमा, अनि यस्तै गरेर खाने। मेरो हात चाहिँ सफा है साथीहरू।
के लेखेको?
रिचार्ज हाल्नलाई नम्बर हेर्न भित्तामा लेखेको।
अब्बा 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 अब्बा।
पनिर, अर्ग्यानिक पनिर बिना फ्रिजको पनिर यति राम्रो भयो साथीहरू।
तान्ने अनि सोर्नु तान्ने क्या।
हेर्नु त पनिर पारेको। हामी चाहिँ साथीहरू खानासाना खाएर अब मोमो बनाउनको लागि तयारी गर्दैछौँ, काटकुटहरू गर्दैछौँ, भिजाउँदैछौँ। हामी खाने चाहिँ भेज मोमो। हाम्रो घरमा कसैले माछा मासु खानुहुन्न, त्यही भएर हामी चाहिँ भेज मोमो खाने हो साथीहरू। हेर्नु न सोयाबिन भिजाएर राखेको छु यहाँ, अनि लसुन प्याजहरू सबै काटेर राखेको छु। अब मिक्सरमा भुइँ पिस्ने हो, बन्दाहरू सबै गर्ने। अब मेवा पनि टिप्नु पऱ्यो, मेवा पनि मिसाउने हो। कस्तो राम्रो हुन्छ साथीहरूलाई हेर्दै गर्नु होला है त, के के कस्तो हुन्छ। मोमो खाने हो कि नै? कति खाने हो? पानी आयो?
अरे लुगा उठाए।
ज्यादै सानो माथि राख्छ लुगा, पानी आइहाल्यो। हो यति खाने हो? ल ल खाऊ खाऊ।
दिदी सालमा त 25 खान्छ थाहा छैन।
दुकुर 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 पानी आएछ कि, दुकुर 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 पानी आयो के साथीहरू। सबै लुगा उठाएर लैगयो।
बाबाको
पानी आयो साथीहरू फेरि पनि। हे कति आयो त,
उठाउ उठाउ उठाउ
उठाइदिनुहुन्छ के साथीहरू। हामीले त यो मोमो बनाउनको लागि बन्दा पनि कटिङ गर्दैछौँ। कोरेसो रहेछ, कोरेसोमा कोरीमा है बन्दा। अब पानी कत्रो आयो साथीहरू, हेर्नु त यो भल बगेको बलिनी पानी। ओ my goodness, Ram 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 Ram, कत्रो पानी आयो। हामीले मोमो खाने दिन त मेरी बास्छ। यहाँ त ठुलो पानी आयो साथीहरू, झन् ठुलो आयो, झन् ठुलो हो नि त, कत्रो धारा। राम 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 राम, ए कत्रो पानी आएको। हजुरहरूकोतिर कत्रो आएको थियो, यत्रो भल बग्यो।
यत्रो भलभल ल चप्पलै पगाइदियो। यत्रो पानी आयो नि त खोला बगेको। यहाँ फेरि हाम्रो मोमो पकाउनु सुरु हुँदैछ है साथीहरू। बेलबाल हुँदैछ टक्क लाएर। म चाहिँ यस्तो गोलो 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 बनाउँछु। उता जा न ए नानी हो, अलि बरोबर जाऊ है। टक्क लाएर साथीहरू। अब स्टार्ट हाम्रो है साथीहरू मोमो बनाउने। बहिनी चाहिँ बेल्दै
अलि देखाउँछ अलिअलि राम्रो अहिले।
हेरिदियो नि डल्ला पऱ्यो भयो। अब म त एउटै बनाइदिन्छु।
बाक्लो भयो, नमिठो होला नि।
यसको अगाडि राखेर कहाँ होला के यार?
नबोल्नु न तपाईँ बिच बिचमा,
यसको अगाडि राखेर कहाँ होला के?
अन्त राख्न पनि त। बाबु उता जाऊ, नचलाऊ है, चित्त गर्छु छाना, चित्त गर्छ है। बुवा पनि आइपुग्नु हो।
ओ बाजे बाजे यता बाजे,
ऊ बाजे ऊ बाजे।
के बनाएर के खाइन्छ? ए मैले के लिएर भाइले पनि त्यो आधा।
आधा आधा खाउ ल्याऊ, म काटिदिन्छु। ऊ चक्कु ल्याऊ, ल जाऊ दिएर खान जाऊ।
खाक्क खाइतेले यहीँ लिटो छ अब पुग्यो अब यसलाई।
मलाई पनि ले, म पनि खान्छु।
ए बाबा, त्यो सुमित्रा त वहाँ यार।
चिसो यतापट्टि भुइँमा हाल्नु, यता उयो टेबलमा। अचार पनि खानु पाकेको छैन।
मोमो पाक्दैछ है, मोमो पाक्दैछ। अझै यति छ पिठो यति छ, मोमो यति बन्दैछ। ए मऱ्यो नि। ए बाबै, मोमो पनि अब भ्याइन लागिसक्यो, आधा भइसक्यो। कस्तो मजा हुन्छ, मिठो हुन्छ खाँदाखेरि। क्या दामी भएको आजको मोमो साथीहरू, जुसी टाइपको भएको छ, कस्तो मिठो भएको। ठुला ठुला बनाएको हामी त ग्यासमा मोमो। यसरी छोराले मोमो खाइरहेको छ साथीहरू। यस्तो हुन्छ है आजको मोमो। मिठो भएको छ सानो?
मिठो खै हाँसु न, हाँस त।
कतिवटा खाइसक्यो अरे रे? खायो चार पाँचवटा न।
पहिला म दुईवटा दिएँ, तैँले कति दिएँ?
फेरि मैले दुईवटा ल्याइदिएँ।
चारवटा भयो। अहिले भान्जा ल्याउनु भयो दुईवटा, मैले अहिले थपेँ एउटा।
बाबु कतिवटा खायो?
कति भयो?
सात आठवटा खायो क्या।
अँ, ऊ मिठो लाग्नु छ यसलाई पनि
बाङ्गो मर बनाएको थियो हाम्रो अस्ति।
नातिले खान्छ।
दुईवटा हाल्ने।
आऊ आउनु ल भयो भयो।
ए हाम्रो त मोमोहरू यस्तो भइरहेको छ। दुई कुकर भयो, अझै बनाउँदैछौँ। पानी उम्लिँदैछ, बनाउँदै हुनुहुन्छ यता एउटा गुहे केटीले,
बन्द
नातिनीले गराउने, नातिनीले बेल्ने, दाजुले यता खाने, उता अर्को नाति, यता नातिको बाबा काम गर्नुहुन्न केही पनि,
मोबाइल मात्रै हेर्नु
मोबाइल मात्रै हेर्नुहुन्छ।
ल
ल अगाउनु भयो, अब हिँड्नुभयो हजुर।
आऊ नाति युवराज ल।
भेज मोमो खाओ, कस्तो लाग्छ यसो यतातिर हेरेर प्रतिक्रिया दियो। कस्तो छ भन् त? मिठो छ?
मिठो।
यम्मी भन्नु त।
भान्जा बिले
पहिला बनाएको दिन भएको पछि बनाएको मम्मी? पहिला बनाएको दिए पो हुन्छ है। तपाईँ पनि अब किमा नपुगेर त्यो उसको बनाएको थियौँ र पनि मिठो भएको है।
किमा नै पुगेन अहिले त्यत्रो थाप्नु त।
आमा भन्छ ए होइन।
खानु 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 क्या
यहाँ पनि मलाई फुल छ।
ल सबजनाले हामीले मोमो खाँदैछौँ है साथीहरू। कस्तो भयो भन्छ सानी?
मिठो।
एकदम राम्रो, स्पेसल
यसलाई देखाएर के बगाइमा राखेर
भकाएर
स्पेसल छ। ल नातिनी कस्तो छ?
बाबुलाई।
स्पेसल छ अरे। ए यता त मोमो खाएर अगाएर यहाँ भकारी बस्नुभयो अगाएर। यतातिर कस्तो राम्रो क्लियर देखियो, यता फुर्सद देखियो।
अच्छा मिठो हेर त।
कस्तो छ गौरव?
ए
कस्तो छ के?
ठिक छ, पुरै पिठो भएको
ऊ तान्नु त तपाईँको त्यो जाति जस्तो नआउनु छिटो खानु।
दियो मोमो। ल हामी त खामे साथीहरू, भोक लाग्यो लास्टै।
किन त्यत्रो दियो नानी औँसीमा खाइरहेको
तपाईँ कतिवटा खाए?
अहिले खाँदै
भनेन
मैले पनि गरिनँ।
तपाईँको 10वटा थियो, तपाईँले मेरोमा 10 10वटा
ए
त्यही होला।
कति हो?
खै कतिको थियो भान्सालाई दियो है।
छ।
छ त यहाँ फेरि
पिरो भन्दा लाग्छ छैन त्यस्तो पिरो त भन्नुहोस् नि।
कस्तो हो होइन?
कस्तो अरे फेरि भन्नु न, भन्नु त खुब सजिलो हुन्छ होइन? ल त्यो दुइटा
म पनि
खाइदियो त्यहाँ खानु छ उता त्यति अब
बाबु धेरै भएदेखि मिठो हुन्छ। बजार गएर खानु कि अर्को पनि खानु पो हुन्थ्यो भनेर सोध्छु म त पैसा
सबभन्दा धेरै चाहिँ तिम्रो दुईजना खायो क्या?
त्यो बाबालाई के मेरो बाबा
धेरै भएको,
ल मेरी बाबा नखाएको बाबाले
धेरै भयो अटो मोटो भयो।
बाबाले भात खाएर क्या, अन्त कति खानुहुन्छ नि बाबाले।
त्यो कुकरको भ्याइयो, यो कुकरको छ अझै आधा खानु, अनि उता भाँडामा छ चुल्हामा।
भ्याइयो यस्तो
अनि दुईजनाले कति खाने रहेछ भनेर।
ल ए छिमेकीलाई मोमो दिने भनेर मम्मीले टपरी खोज्दै हुनुहुन्छ। अनि मेरो बुवारानी पनि आएन रोपेर। कस्तो भयो त आजको रोपाइ?
बाउ के
धौरो गाह्रो भयो
के बौलानी भन्छ के हो?
बौरानी के को
बौलानी
ओ होला, यो त अघि बाबुसँग जान्छु भनेर पछ्याएर कस्तो पो गरी थिए, हामी जानु नदिएको।
मोमो खायो
खाऊ अब, कस्तो मिठो छ आजको मोमो।
भात खाएर आयो होला। के खाने होला चिनो भएर ए उता खायो भने त दिउ छ तातै खानु त्यो तातै त्यो भित्र छ छिटो खेलाउँछ।
चटनी छ, मोमो छ, चिसो राख्दै हामी तिमीलाई खाऊ। खाऊ बरु। त्यति खाएको
भोलि बिहानलाई होइन यो। भाउजू आउनु दियो खान।
चिसो भएको चिसो चिसो भएर मात्र खानुहुन्छ।
खाऊ होला।
अहिले भर्खर बिहान 11 बजी बसेकोबाट अहिले भर्खर निस्केर आएको।
पानी पानी रोप्यौ?
के पानी पानी बस्ने र
पानी पानी चाहिँ रोप्छ नि त होइन हाम्रो त्यो उ गरेर
ए कस्तो भए? कस्तो मिठो छ होइन बुवाले? कति धेरै खानुमा मिठो छ भन्दा अझ आउनु बित्तिकै भात खानुभयो। मोमो पाक्दै थियो अनि
कहाँ गएको भात नखाएर? बिहान भात खानु भएको ल?
माना पुऱ्याउनु जानुभएको,
भात नखाएर गएको।
खानु भएको थियो नास्ता खाएको होइन उता बजारतिर।
खाएर जानुभएको, फेरि आएर के
अनि
भोक लागेर त्यहाँबाट आउनु बित्तिकै भात खानुभयो। अनि त्यहाँबाट भात खाएपछि मोमो चाख्नुभयो थियो, ओहो कस्तो मिठो छ भन्दै खानुभएको थियो कि।
त्यति बेला बाबाले मोमो भेटाएको भए यति धेरै खान्थ्यो
भ्याउनुहुन्थ्यो होला एउटा कुकुर त। भगवान्, मोमो पचाउनु लाग्यो अरे साथीहरू। मोमो त्यो घुम्टो चाहिँ किन हालेको नि फेरि?
भाइ भन्न भाइ भन्छ
के अरे भाइ गरे।
भाइ भन्ने अरे भाइ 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 भन्न खानु जाने
ल साथीहरू रात पर्यो, मोमो पनि खाइयो, बेसरी पचाइयो।
बोलेर जाने।
अनि साथीहरू आजलाई यति नै। हाम्रो भिडियो के कस्तो रह्यो साथ दिनुहोला, माया गरिदिनु होला भन्दै जे जस्तो भए पनि हजुरहरूको सामु अलिअलि ल्याउने कोसिस गरिरहेको छु साथीहरू। आजलाई यति नै, रात पर्यो, गुड नाइट साथीहरू। हाम्रो खानाको रूपमा नै मोमो है आज हामीले मोमो खाएर टन्न बस्यौँ। यस्तो मिठो भएको थियो मोमो पनि पुरै छोड्दिनँ, चटनी त्यस्तै मिठो थियो, मोमो त्यस्तै मिठो थियो साथीहरू। ल अहिलेलाई यति नै। Thank you for watching, bye bye, good night साथीहरू।